जानेर वा नजानेर तपाईले निदाउने बेलामा, सुत्ने बेलामा यी 10वटा गल्ती गर्नुभयो भने रात तपाईको निद्रामा व्यतीत हुँदैन, एउटा डिस्टर्ब र एक्स्ट्रा एनर्जी लस हुने प्रक्रिया भएर बित्छ। तपाईलाई बिहान उठ्दाखेरि झन् एनर्जी लस भए जस्तो, हाई आउने, शक्ति क्षीण भए जस्तो लाग्छ। निद्रा भनेको केवल विश्राम होइन साथीहरू, निद्रा भनेको केवल आराम गर्ने प्रक्रिया होइन। निद्रा भनेको त हाम्रो शरीरभित्र रहेका अरबौं सेलहरूलाई मर्मत गर्ने बडो सुन्दर प्राकृतिक प्रक्रिया हो। यो टुटाफुटा ड्यामेज सेलहरूलाई मर्मत गर्ने प्रक्रिया हो र अर्को दिन दिनभरि तपाईँ तरोताजा एक्टिभ भएर कर्मशील बनाउनको लागि भगवानको एउटा वरदान पनि हो। जहाँ तपाईँ रातमा मस्त र गहिरो डिप स्लिप निदाउनुहुन्छ, एक क्वालिटी स्लिप निदाउनुहुन्छ, गहन निद्रा निदाउनुहुन्छ, तब मात्र तपाईँको अर्को दिन धेरै प्रोडक्टिभ बन्छ। फेरि यहीँनिर कल्पना गर्नुहोस्, म 100 वर्ष बढी बाँच्नु छ भने पनि म रातमा मिठो निद्रा निदाउनु पर्छ। त्यसका लागि यी गल्ती नगरौँ न त त्यसो भए, जसले तपाईँको निद्रा खास निद्रा हुँदैन, डिस्टर्बेन्स हुन्छ, नेगेटिभ एनर्जी रातभरि तपाईँले एट्र्याक्ट गर्नुहुन्छ। रातमा तपाईँ निद्रामा जानुहुन्छ, बेहोसपूर्वक निदाउनुहुन्छ भने, होस बिनाको निद्रा निदाउनुहुन्छ भने प्राणिक एनर्जी नराम्रो ठाउँमा जान्छ विश्वभरि। तपाईँको यो देह भयो हाड छाला मासुको पञ्च प्रकृति, त्योभन्दा भित्र रहेको सूक्ष्म शरीर संसारभरि अनियन्त्रित यात्रा गर्छ लाइटको बडीले, एक दिशाविहीन यात्रा जसले तपाईँलाई आनन्द लाग्दैन, मजा लाग्दैन, जीवन जिउनुको एहसास हुँदैन। पहिलो गल्ती हजुरलाई बताउँदैछु, मिठो र गहिरो निद्राको लागि नेचुरल्ली मेलाटोनिन नामको मस्तिष्कभित्र हर्मोन्स उत्पादन हुनुपर्छ। यो मेलाटोनिनलाई डिस्टर्ब गर्ने क्रियाकलाप गर्नु हुँदैन, बुझ्नुहोस् है। मेलाटोनिन डिस्टर्ब हुने प्रक्रिया के हुन् त, गतिविधि के हुन् त भन्दा आफ्नो कोठामा लाइटको उज्यालोको व्यवस्थापन धेरै जोड गर्नु हुँदैन, यानि कि रातमा अँध्यारो हुनुपर्छ कोठा। तपाईले रातमा सुत्नुभन्दा अगाडि टेलिभिजन हेर्नुभयो, मोबाइल हेर्नुभयो, स्क्रिनिङ टाइम पछाडि तपाईँ निदाउन खोज्नुभयो भने तपाईँको आँखा त बन्द हुन्छ, तपाईँलाई निदाए जस्तो त लाग्छ, तर तपाईँले अन्तिम अवस्थामा हेरेका सिनहरू, दृश्यहरू, अडियोहरू रातभरि चल्छन् जो तपाईँलाई थाहा हुँदैन। कोठामा धेरै उज्यालो हुने लाइटहरू, फेरि सम्झिनुहोस्, टिभी, मोबाइल जस्ता विद्युतीय उपकरणहरू राख्नु हुँदैन वा सुत्नुभन्दा तपाईँले 1-2 घन्टा अगाडि नै तिनलाई व्यवस्थित गरेर त्यस पछाडि सुत्नुपर्छ। यो रह्यो पहिलो पोइन्ट। किनभने विश्व ब्रह्माण्ड सिङ्गो प्रकृति संसार एक लयमा, एक सिस्टममा चल्छ। उदाहरणको लागि बिहानमा सूर्य अस्ताउँदैन, उदाउँछ नै, रातमा अँध्यारो हुन्छ, रातमा उज्यालो हुँदैन। यसरी हामीभित्र पनि के हुन्छ, सर्केडियन साइकल चल्छ। त्यो बायोलोजिकल साइकलले ठिक टाइममा ठिक केमिकल्स उत्पादन गर्छ निश्चित प्रकारका। सोही बमोजिम हाम्रो खाना, गतिविधि, निद्रा चल्नुपर्छ। यो पोइन्ट हजुरले बुझ्नुभयो। दोस्रो पोइन्ट के हो त, आम मानिसले गर्ने गल्ती, हाई भोल्टेज भएका इलेक्ट्रिक सामानहरूबाट पनि तपाईँ आफ्नो सुत्ने कोठामा, शयन कक्षमा बच्नुपर्ने हुन्छ। यो कुरा पहिलो भयो। दोस्रो कुरा, सुत्नुभन्दा अगाडि अर्थात् सुत्नुभन्दा 1-2 घन्टा, 2-3 घन्टा अगाडि स्पेसली साँझको भोजनमा कार्बोहाइड्रेट धेरै सेवन गर्न हुँदैन, क्याफिनेट यानि कि क्याफिन भएका चिया कफीहरू सेवन गर्न हुँदैन, जङ्क फुड र रेडिमेड कुनै पनि पदार्थ सेवन गर्नु राम्रो हुँदैन वा निकोटिनयुक्त पदार्थ पनि सुत्नुभन्दा अगाडि सेवन गर्नु हुँदैन। रातमा तपाईँको निद्रा सुतिसके पछाडि एक्कासी बिहान उठ्दाखेरि मात्रै निद्रा खुल्नुपर्छ, बीच बीचमा निद्रा डिस्टर्ब हुनु हुँदैन। कुनै बेला तपाईँ जाग्ने, फेरि निदाउने, फेरि प्रयास गर्ने छ भने यसलाई व्यवस्थित गर्नुहोस्। यस्तो किन हुन्छ? तपाईँको सुत्नुभन्दा अगाडि मनले विचार ज्यादा चलाउँछ। या त तपाईँको मन विगतमा बितेका कुरामा भएको हुन्छ या त भविष्यमा आउने कुरामा। यो दुई भूत र भविष्यमा मन गएर निदाएको छ भने रातमा भूतका सपनाहरू देखिने, नेगेटिभ विचारहरू ज्यादा चल्ने, निद्रा डिस्टर्ब हुने, बिहान उठ्दाखेरि फुल एनर्जी महसुस नहुने हुन्छ। यसको समाधान हो तपाईँले सुत्नुभन्दा आधा घन्टा अगाडि, सक्नु भएन भने पनि 15-20 मिनट अगाडि मजाको डिप साइलेन्स मेडिटेसन गर्नुहोस्, माइन्डफुलनेस प्र्याक्टिस गर्नुहोस्। दिनभरिका कर्म, विचार, एक्टिभिटी जे जे भए भए पूर्ण विराम लगाउनुहोस्। पूर्ण विराम जिरो वा न्युट्रलमा विचार लिएर निदाउनुहोस्। फुल एनर्जी शरीरमा प्रवाह हुन्छ। शरीरभित्रका सेलहरू, न्युरोन्सहरू प्रत्येकमा एक उच्च एनर्जी सम्प्रेषण हुन्छ।
अर्को, सुत्नुभन्दा अगाडि तपाईँले कुनै पनि सोसल मिडियामा वा फोनमा वा यत्तिकै पनि अन्तर्संवाद, वाद विवाद, डिस्कस, कुराकानी वा टाढाको व्यक्तिसँग तपाईँले कुराकानी गर्नु हुँदैन। यानि कि समग्रमा बुझ्नुहोस्, सुत्नुभन्दा 1-2 घन्टा अगाडि तपाईँ साइलेन्समा जाने यात्रा गर्नुपर्छ। बिस्तारै हाई लेभलमा चलेका विचारलाई तपाईँले मध्यम स्तरमा गराउँदै गराउँदै न्युट्रलमा ल्याउनको लागि टाइम लाग्छ। त्यसैले कुनै पनि आफन्तजन, टाढा रहेका व्यक्ति वा कसैसँग कुराकानी गर्नु छ भने अर्को दिन गर्नुहोला, डे टाइममा वा अन्य टाइममा गर्नुहोला, म्यानेज गर्नुहोला। रातमा सुत्नु अगाडि विचार नगरिकन गर्न। तिनै प्रबल हुन्छन्, तिनै तेज बन्छन् र तिनै नेगेटिभ एनर्जी बनेर शरीरको हरेक टिस्युजहरूमा, तन्तुमा, सेलहरूमा प्रवाह हुन्छन्। त्यसै गरी रोग, शोक, पीडा, दुःख, सन्ताप, चिन्ता, म गरिब छु, म असफल छु, आफूमा भएका भित्रका पीडालाई सम्झेर सुत्नु हुँदैन। त्यसलाई तपाईँले साक्षी भाव लिएर त्यसलाई बाहिर सम्झेर म एक सत्य चेतना हुँ, म भित्र भएका रोग, शोक, पीडा, दुःख, दर्दहरू बाहिर छन् भनेर बाहिरपट्टि भएको कल्पना गर्दै स्वतन्त्र अनुभूति गरेर निदाउनुपर्छ। यो तपाईँलाई गाह्रो लाग्यो भने माइन्डफुलनेस वा ध्यानको कोर्स गर्नुहोला। यसबाट तपाईँलाई यसको सिस्टम पद्धति थाहा हुन्छ, कसरी मनलाई शान्त राखेर डिप स्लिपमा जाने। तपाईँले मादक पदार्थ, गरिष्ठ पदार्थ, धेरै तारेका भुटेका चिल्ला पदार्थहरू, माछा मासु, अन्डा रक्सी, खैनी सुर्ती चुरोट सेवन गर्नुहुन्छ भने या त तपाईँको बानी बसिसकेको छ भने यो बानीलाई सिफ्ट गरेर आफ्नो तन मनलाई स्वच्छ, निर्मल र सफा राख्ने तरिका सिक्नुहोला, या त यस्ता चिज सेवन गरेर सुत्नु राम्रो होइन। कसरी हुन्छ आफूलाई सफा र उज्यालो यात्रातर्फ अगाडि बढाउनु होला। अर्को पोइन्टतिर लागौँ। तपाईँ बेडमा जानुभन्दा अगाडि पानी पिउनुहुन्छ? पानी पिएर बेडमा जानुहुन्छ भने यसलाई बन्द गर्नुहोस्। तपाईँ मूत्र त्याग गरेर मात्रै बेडमा जानुपर्छ। उठ्नासाथ पानी अनिवार्य पिउनुपर्छ, तर सुत्ने बेलामा पानी पिउनु हुँदैन। यो कुरा हजुरले ख्याल गर्नुहोला। यो मिस्टेकले तपाईँलाई जीवनभरि नै कहिले पनि मिठो निद्रा निदाएको एहसास हुँदैन। कहिले 7 बजे, कहिले 8 बजे, कहिले 9 बजे, कहिले 11 बजे सुत्ने या त अनियमित सुताइ छ भने त्यसलाई बन्द गर्नुहोस् र एउटै समयमा सुत्ने फिक्स टाइम बनाउनुहोस्। तपाईँले आफ्नो सुत्ने बिस्तारामा बसेर कुनै चिज खानुहुन्छ वा कुनै सामग्रीहरू चलाउनुहुन्छ? उदाहरणको लागि तपाईँले कुनै फास्ट फुड खानुहुन्छ वा घरकै खानेकुरा पनि बेडमा खानुहुन्छ, बेडमा प्लेटहरू राखेर खानुहुन्छ या ल्यापटप मोबाइल बेडमा बसेर चलाउनुहुन्छ भने यसलाई बन्द गर्नुहोला। तपाईँको कोठा कोठा मात्रै होइन, तपाईँले गरेका हरेक गतिविधिको एनर्जी, क्वान्टम एनर्जी वाल वालमा, इँटा इँटामा, माटो माटोमा, ढुङ्गा ढुङ्गामा भित्र एब्जर्ब भएर बसेको हुन्छ र रिफ्लेक्ट गर्छ। यसले तपाईँको जीवनलाई समृद्ध, आनन्दमय, शान्तमय र एक सत्य लयमा लयबद्ध हुन बाधा पुर्याउँछ। एकचोटि आफ्नो रुमलाई हेर्नुहोस् त, तपाईँको बेडमा साइडमा कपडाहरू, सामानहरू यत्र तत्र छरपष्ट छन् भने त्यसले नेगेटिभ एनर्जी फ्लो गरिराखेको हुन्छ। यसलाई व्यवस्थित गर्नुहोस्, आफ्नो कोठालाई सफा राख्नुहोस्। कोठा धेरै उज्यालो भयो भने निद्रामा बाधा हुन्छ। कोठामा सकेसम्म मिल्छ भने अक्सिजन फ्लो हुने किसिमले म्यानेज गर्नुहोला। तपाईँको झ्यालहरूबाट अक्सिजन आउन सक्ने हुनुपर्छ। छँदै छैन, मिल्दै मिल्दैन, कसैको क्षमतालाई नै भेट्दैन। नाइट ड्युटी छ भने यी कुरामा तनाव नलिनुहोला। तपाईँले जे जस्तो छ त्यसलाई क्रमशः 1-2% सुधार गर्नेतर्फ बिस्तारै बढाउनुहोला। कुनै पनि कुरा एकैपटक चेन्ज गर्न, परिवर्तन गर्न सकिँदैन, तर परिवर्तनै नगरिकन बस्नु पनि राम्रो होइन। फेरि पनि म रिपिट गर्छु, 24 घन्टामा तपाईँलाई कल्ल भोक लाग्नुपर्छ, पेट खलास भएर जानुपर्छ र मिठो गहिरो निद्रा लाग्नुपर्छ कुनै साधनको बिना, अर्थात् कुनै मादक पदार्थ वा स्लिपिङ ट्याब्लेट केही पनि नलिकन तपाईँ नेचुरली निदाउनुपर्छ। निद्रामा समस्या छ भने तपाईँले कसरी गहन, गहिरो र मिठो निद्रा निदाउने यस सन्दर्भमा पनि मेरै च्यानलमा पनि भिडियोहरू छन्। अन्य साधकसँग सम्पर्क राखेर पनि तपाईँले यसलाई समाधान गर्न सक्नुहुन्छ। भिडियोको कुन पक्ष तपाईँलाई राम्रो लाग्यो कृपया एक टिप्पणी गरिदिनु होला। भिडियो मन परे लाइक गरिदिनु होला। यस्तो भिडियो अरूको लागि आवश्यक हुन सक्छ, कृपया सेयर गरिदिनु होला। तपाईँको अमूल्य समयका लागि हार्दिक आभार र कृतज्ञता व्यक्त गर्दै अर्को शानदार भिडियोको साथमा उपस्थित हुने बाचासहित यो भिडियोबाट बिदा हुन्छ। हवस् त, नमस्ते।